जति पनि यो झड्किलो छोराहरू हुनुहुन्छ नेपाल कम्युनिस्टको, चाहे त्यो वैज्ञानिक समाजवादको जागृतहरू होस्, विश्वभक्त दुलालहरू होस्, चाहे कोही इच एन्ड एभ्रीबडी।
यही हातमा गोली खाएको छु, हात सुकेर यस्तो भइसके पनि यही हातले झ्याममा हानेर मारिनछु भने मेरो नाम आर्यन होइन।
भन्नुभयो के गर्न हजुर, म पनि भएको छु। अनि यस्ता संविधान के चाहियो, किन चाहियो यस्ता संविधान? हाम्रो अलरेडी संविधान छ नि, जेनजीको संविधान, सम्पूर्ण विश्वको संविधान।
त्योभन्दा अगाडि बसेका आमरण अनसनहरू एउटा नाटक मात्रै थिए भने हामीले चाहिँ एउटा गौण विषयमै बसेको जस्तो हामीलाई भान पनि हुन्छ।
फलानुमा नेता कस्तो, चिलानुमा नेता कस्तो, न्यायाधीश कस्तो, आचार्य कर्मचारी कस्तो।
एउटा जेन्जीलाई जसरी उहाँहरूले उत्तेजित अराजक भनिरहनु भएको छ, जेन्जी गोर्खाली जेन स्पिड हो र जेन्जी एउटा विचार बोकेर आएको थियो।
हामी अर्काको जुठा भाँडा, अर्काको घरको टोयलेट सफा गरेर भन्दा नि
2-3 घन्टा हामीले ल्याएको विचारको मार्गदर्शन, हामीले लिएर आएको दर्शनमा जन्मिएको त्यो विधान सार्वजनिक गर्दैछ।
बलिको बक्रा बनाउँछ के बारम्बार चु*ति*या हामी बन्ने हो जनता? खालि हामीले बन्ने हो, मूर्ख खालि हामीले बनाउने हो।
लिने अक्सिजन, तपाईँले लिने त्यो अक्सिजन माझी तपाईँले त्यो लिइसकेपछि तपाईँको चेतनामाझी चेतनाको स्तर चाहिँ कस्तो बनाइदिने भयो भन्दाखेरि
2000, 4000, 5000 रुपियाँ दिएर दारू मासु खुवाएर हाम्रो अमूल्य मत लिएर यो फेरि 5 वर्षको लागि आएर दमन शोषण गर्छ।
समाज जुदाउने चलिरहेको छ, त्यो दैत्य सोच जति चलिरहेको छ दुधबाट। अब समाज भड्काउनको लागि गाउँ गाउँ टोल टोल गएर मानिसहरू उचाल्ने काम नगर्नु होला, किनकि तपाईँहरूले लिएर आएकोबाट समाधान मिलेन।
महाकाली जय जय भद्रकाली महाकाली जय जय भद्रकाली महाकाली जय जय भद्रकाली महाकाली जय जय भद्रकाली महाकाली।
तपाईँहरूलाई यहाँ ज्ञातै छ, हामी 5 दिनसम्म आमरण अनसन बस्यौँ र त्योभन्दा अगाडि बसेका आमरण अनसनहरू एउटा नाटक मात्रै थिए भने हामीले चाहिँ एउटा गौण विषयमै बसेको जस्तो हामीलाई भान पनि हुन्छ। र देश अहिले निर्वाचनतिर होमिँदै गर्दाखेरि देशका अधिकांश नागरिकहरू यो निर्वाचनको महोत्सवमा झुमिरहँदाखेरि र थप 22, 23, 23, 24 को घटनालाई, त्यो जुन भाद्र 23, 24 को घटनालाई जसरी मान्छेहरूले हेरिरहनु भएको छ, त्यो पक्कै पनि उहाँहरूले हेरेको उहाँहरूको दृष्टिकोणबाट देखिएको घटना त्यस्तो थिँदै थिएन कि। एउटा जेन्जीलाई जसरी उहाँहरूले उत्तेजित अराजक भनिरहनु भएको छ, जेन्जी गोर्खाली जेन स्पिड हो र जेन्जी एउटा विचार बोकेर आएको थियो। सिङ्गो राजनीतिक आचरणलाई नयाँ ढङ्गबाट अब अगाडि लानुपर्छ, राजनीतिक मानवीय आचरणलाई फेरबदल गर्नुपर्छ, हाम्रो नयाँ सामाजिक अवधारणा लिएर आउनुपर्छ। एउटा मार्गदर्शनसहित एउटा विचारसहित आएको थियो, जसले नेपालीलाई भावनात्मक एकता गरेर नेपाली समुदायलाई एक ठाउँमा बाँधेर विश्व सामु शान्तिको राष्ट्र भनेर अगाडि लैजानुपर्छ भनेर आएको थियो। यहाँसम्म आइपुग्दा हामीलाई कयौँ पटक ओझेलमा पारियो। हामीले बारम्बार ल्याएर आएको विचार दर्शन जुन एउटा नेपालको मौलिक संस्कृतिलाई जोगाउँदै नेपाललाई अब गुरु राष्ट्र बनेर अगाडि बढ्न मद्दत गर्थ्यो, मार्गदर्शन गर्थ्यो। तर थप पनि हामी हार खाएनौँ, ओझेलमा परे पनि हामी थाक्यो गल्यौँ होला, तर लडेको थिएनौँ होइन। अवश्य पनि अहिले आमरण अनसन पश्चात हामीले एउटा बाटो भेटेका छौँ, जुन बाटो तय गरेको छौँ। यदि यो निर्वाचन भइहाल्यो भने पनि जो जो जनप्रतिनिधिहरू जितेर आउनुहुन्छ उहाँहरूको सामु हामीले अहिले नयाँ बन्न लागेको यो संसद भवन भित्र बसेर 2-3 घन्टा हामीले ल्याएको विचारको मार्गदर्शन, हामीले लिएर आएको दर्शनमा जन्मिएको त्यो विधान सार्वजनिक गर्दैछौँ। र यहाँहरू सबैलाई आम नेपालीलाई ज्ञात होस् कि यही नै हो अन्तिम एउटा सत्यको बाटो भनेको यही नै हो नेपालको। जसरी अहिले डिभाइडेड रुल खेलिरहेछ, हामीलाई जुदाइरहेछ, यो भ्रमबाट चाहिँ हामी मुक्त हुनुपर्ने छ। आज अहिलेको चुनावको विरोध भन्दा पनि अब जसरी तपाईँहरू होमिरहनु भएको छ, मैले विरोध म एउटा सानो नागरिकले विरोध गरेर तपाईँहरू नजानी त होइन, तर ख्याल गर्नुहोला, ती सङ्घ संस्थाहरू यस्ता आबद्ध भएका छन् कि निष्पक्ष रूपको चुनाव र तपाईँहरूले चाहेको त्यो लोकतन्त्र यो अहिले चुनावको अभ्यासबाट चाहिँ अवश्य पनि तपाईँहरूलाई आभास चाहिँ हुने छैन। यति भन्दा पनि थप रक्तपात नहोस् भनेर हामीले संसद भवनमा विगत लामो समयदेखि 1,25,000 मन्त्र जप्यौँ, त्यो पनि 13 दिनमा। किन जप्यौँ भन्दाखेरि एउटा तान्त्रिक विज्ञानबाट हामीले जपिरहेको त्यो तन्त्र मन्त्रबाट चाहिँ हामीले त्यो गरिरहेको धुपधुपारबाट जब यो वातावरणमा जान्छ त्यसले चाहिँ तपाईँले लिने अक्सिजन, तपाईँले लिने त्यो अक्सिजनमा चाहिँ तपाईँले त्यो लिइसकेपछि तपाईँको चेतनामा चाहिँ चेतनाको स्तर चाहिँ कस्तो बनाइदिने भयो भन्दाखेरि त्यो तान्त्रिक पद्धतिबाट तपाईँलाई चाहिँ त्यो हिंसात्मक गर्न उत्तेजित नबनाइदिने भयो। त्यही मान्यतालाई चाहिँ हामीले मानेर चाहिँ 13 दिनसम्म 1,25,000 मन्त्र पनि जप्यौँ। यही अहिले आगामी आउँदै गरेको चुनाव र देशमा चाहिँ थप यस्तो रक्तपातको चाहिँ समुद्र खोलो नबगोस् भनेर यही नै होला जस्तो लाग्छ हामीलाई यो शान्तिदूतको काम पनि र कर्तव्य पनि। यसो भनिरहँदा हामीले गरेको सम्झौता अनुरूप हामी यति मात्र भन्न चाहन्छौँ, हामी त्यो उत्तेजित र अराजक मचाउन, संरचना जलाउन आएको जेन्जीहरू थिएनौँ। हामी विचार र सम्प्रेषण गर्दै नेपाली समाजलाई एउटा सांस्कृतिक मौलिक जगमा राखेर अगाडि लानुपर्छ भन्ने एउटा मार्गदर्शनसहित आएका थियौँ, फेरि पनि भने। र यसो भनिरहँदा अहिले जुन जुन तत्त्वहरू तपाईँहरूको चेतनामा समाज जुधाउने चलिरहेको छ, त्यो दैत्य सोच जति चलिरहेको छ, एकछिन एकछिन अहिले संस्था जुन जुन संस्थामा जोडिरहनु भएको छ त्योबाट टाढा रहेर देशलाई राष्ट्रलाई सोचिदिनु होला। आफू र आफू म ठुलो भन्दा पनि एकचोटि देश र माटो, देशको माटो ठुलो भनेर सोचिदिनु होला। केही भन्न चाहँदैनौँ, सबै बुद्धिजीवी वर्गहरू हामीले लिएर आइरहेको यो नेतृत्ववाद दर्शन भनेपछि अवश्य पनि विचारका मतभेद त बढ्छ पनि होला, अलिकति वैचारिक मतभेद त अवश्य पनि हुन्छ होला, किनकि तपाईँहरू यहाँ झड्केलो पड्केलोहरू हुनुहुन्छ जो एउटा कम्युनिस्टको कहिले कहिलेको हाम्रै यो यजुर्वेददेखि लिएर सबै यो हाम्रै संस्कृति मौलिक संस्कृतिको चाहिँ त्यो सबै दर्शनहरू चाहिँ अध्ययन गरेर एउटा कोठामा बसिरहेको महामानव तुल्य छ होइन। उसले लिएर आएको त्यो विचारले अगुवाई गरेर आउनेहरूले कति मानवीय क्षति भयो भन्ने आजसम्म त अवश्य पनि त्यो तथ्याङ्क त तपाईँहरूसँग छ। त्यसैले जति पनि यो झड्केलो छोराहरू हुनुहुन्छ नेपाल कम्युनिस्टको, चाहे त्यो वैज्ञानिक समाजवादको जागृतहरू होस्, विश्वभक्त दुलालहरू होस्, चाहे कोही इच एन्ड एभ्रीबडी, तपाईँहरूको ज्ञान, व्यवहारिक ज्ञान, पारिवारिक ज्ञान, राजनीतिक चेत, सामाजिक चेतको सम्मान छ यो शान्तिदूतबाट। अब समाज भड्काउनको लागि गाउँ गाउँ टोल टोल गरेर मानिसहरू उचाल्ने काम नगर्नु होला, किनकि तपाईँहरूले लिएर आएकोबाट समाधान मिलेन। तपाईँले लिएर आएको जनक्रान्तिपछि जुन पाउनुपर्ने थियो नेपाली समाजले त्यो भेटेको छैन। किन भेटेन भन्दाखेरि तपाईँहरूलाई यही रक्तपातको माथि टेकेर राजनीति खेल खेल्न मजा आइरह्यो। अब बस, अब हुँदैन। हामीले सिङ्गो राजनीतिक आचरण नै परिवर्तन गरेर अगाडि लानुपर्नेछ। त्यो सम्भव कहाँबाट छ भन्दाखेरि एउटा केन्द्र तहको राजनीतिक संरचना, राजनीतिक संरचनालाई नयाँ रूपमा चाहिँ रूपान्तरण गरिसकेपछि मात्र त्यो सम्भव हुन्छ। यसो भनिरहँदा फेरि पनि भन्छु, अब तपाईँहरूलाई हामी यो स्थान दिन्छौँ र यो ग्रहण गर्न अवश्य पनि बन्द सत्रमा चाहिँ आइदिनु हुन आग्रह पनि गर्छौँ। जति पनि विचार विश्लेषकहरू हुनुहुन्छ, जति पनि समाजशास्त्रीहरू हुनुहुन्छ नेपालको, आउनुहोस्, यसलाई ग्रहण गर्न आउनुहोस्। यो हामीले त अगुवाई गरेको मात्र हो, हामी त एउटा विद्यार्थी हौँ, हामी त सिक्दैछौँ है, यो तपाईँहरूकै हो। तर थप यसरी चाहिँ आयातित विचारहरूलाई अँगालेर चाहिँ नेपाली समाजलाई चाहिँ यही नै हो सही भन्दै नेपाली आम सोझा सिधा जनतालाई चाहिँ वर्गीय सङ्घर्षको नाममा समुदाय समुदाय जुडाउने प्रयास गर्दै यसरी अब अगाडि बढ्नुभयो भने चाहिँ यो शान्तिदूतले चाहिँ अब यो शान्तिदूतको यो ट्याग खोलेर फेरि तपाईँहरूलाई सजाय दिन पनि तयारै छ है। अब यसरी चल्दैन। तपाईँहरूले चाहिँ अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले अगुवाई गरिरहनु भएको, बोकिरहनु भएको त्यो विचारको झोलालाई चाहिँ एकछिन राखेर आजसम्म बोकेका त्यो ज्ञान अनुभवलाई चाहिँ अँगाल्दै यो स्थानमा आएर यो मार्गदर्शन अँगालेर चाहिँ अगाडि बढ्नु होला। किनकि आजसम्म हाम्रो नेपाली समाजलाई त्यसले कहिले शान्ति दिएन। शान्ति त चाहियो नि त, चाहिएन भन्नुहोस् न। हामी अब हिजो बुद्ध जन्मेको राष्ट्र भनेर शान्तिको चाहिँ जग हो हामी भनेर चाहिँ विश्व सामु चाहिँ हामी चिनिने होइन, गुरु राष्ट्र हो गुरिल्ला जस्तो गोर्खाली भनेर चाहिँ चिनिने। आज त्यहीँनिर खोक्रो पर्दाखेरि चाहिँ अब यही विचार विमतिमै समाजलाई विभाजन मात्र गरिदिने, यो त भएन नि त। हेर्नुहोस्, बहुदलीय व्यवस्थाले पनि हाम्रो समाजलाई विभाजनतिर लकै छ, लकै छ, लकै छ। आज 28 वर्षको सम्मको उमेरमा चाहिँ आएर मैले एउटा राजनीतिक चेत मेरो वृद्धि हुँदै गर्ने क्रममा मैले बुझ्दाखेरि यसले असर पारेकै छ।
यसले घर घरमा असर पारेको छ, दाइ भाइमा असर पारेको छ, वल्लो घर पल्लो घरमा अब असर पारेको छ। यसरी टुक्रिसकेको त्यो रिस र आवेगले चाहिँ एक एकवटा शक्तिसँग गएर बस्दै गर्दा टाँसिँदै गर्दाखेरि सडकमा आउँदाखेरि त्यो त्यही रिस नै हो उम्लेको, त्यही रिस नै हो उम्लेर चाहिँ यो संरचना डलेको हो। त्यही रिस उम्लिरहेको रिसमा चाहिँ फिरङ्गीहरूले चाहिँ कसरी खेल्थ्यो भने हाम्रो जनतालाई झन् प्रोभोक गर्दै। अब त्यसैले यो गइरहेको निर्वाचनमा पनि थप रक्तपात चाहिँ नहोस्। रक्तपातमा टेकेर चाहिँ अब तपाईँले यदि सोचिरहनु भएको छ कि राजनीतिक गर्छु, रक्तपातबाटै हो मैले चाहिँ मेरो राजनीतिक करियर अगाडि लैजाने भन्ने सोचिरहनु भएको छ। सामाजिक सानातिना मुद्दाहरू जुन समाजमै समाधान हुन्छ त्यसलाई चाहिँ एउटा केन्द्र स्तरको राजनीतिक मुद्दा बनाएर चाहिँ अगाडि बढाएर मान्छेहरू सडकमा लिएर आएर जुधाउने प्रयास खेल्ने काम यदि कसैले गर्नुहुन्छ भने भविष्यमा यो आज पर्दामा देखिरहेको यो अशोक घोरासैनी शान्तिदूत, भोलि यो शान्तिदूतको यो पगडी खोलेर एउटा सच्चा नेपालको कम्युनिस्ट पाले त्यो तपाईँहरूप्रति आइलाग्न पनि अवश्य तम तयार लगेको छौँ भनेर चाहिँ यहीँनिर म आफ्नो अभिव्यक्ति यहीँनिर बुझाउन चाहन्छु, सक्न चाहन्छु।
हामी निरन्तर 23-24 गतेदेखि निरन्तर 9 दिन म हस्पिटल बसेँ। 9 दिनपछिदेखि अहिलेसम्म रोडको रोडमै सङ्घर्ष गर्दैछु। सङ्घर्ष के को लागि गर्दैछु भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ यही हो हाम्रो जेन्जीको मेनिफेस्टो। जिउमा 3टा गोली छेडेर 9 दिन हस्पिटल बसेँ, तर हस्पिटल बसेर निस्केदेखि निरन्तर रोडमै सुतेर बसेको छु। अहिलेसम्म माइती घरमा धरना बसेर यताउता गर्दा नि सरकारले हाम्रो कुरा नसुनेपछि अस्ति हामी 5 दिन घाइते 5 जना अनसन पनि बस्नुपर्ने भयो। हामी अनसन बस्यौँ, तर अनसन बसेर तिमीहरू त्यत्तिकै हावातालमा उठ्यौ भनेर भन्लान्, तर हामी हावातालमा उठेको होइन। हामीसँग सम्झौता गरेर गृहमन्त्रीले आउने संसदहरूसँग हाम्रो मेनिफेस्टो उहाँहरूको अगाडि चाहिँ मजाले हाम्रो संविधान बुझाएर उहाँहरूलाई उयो गर्छौँ भनेर उहाँहरूले टाइम निकालिदिनु भयो उहाँको अब आउने प्रतिनिधिहरूसँग। अनि अझै पनि युवाहरू सबैजना खोइ अहिलेसम्म पनि लक्ष्य त भेटेको छैनन्, तर अहिले कता गए कता गए। जेन्जीहरू सबैजना आफ्नो उयसमा त गए, तर निरन्तर गोली लागेदेखि रोडमा आएर सङ्घर्ष गरेदेखि अहिलेसम्म रोडमै छु। आमाले घरबाट फोन गर्दा शुद्ध त आमा पहिला मलाई देश चाहिन्छ, त्यसपछि मात्र मेरो आमा बाउ हुन्छन्, आमा बाउ भयो भने मात्र म हुन्छु भनेर अहिलेसम्म निरन्तर रोडमा बसेको मान्छे हुँ। रोडमा किन बसेको छस् भनेर भन्नुहुन्छ भने यही मेनिफेस्टो हो। हामीले यो मेनिफेस्टो चाहिँ मजाले हाम्रो नेपाल निरन्तर 15 वर्षदेखि 35 वर्ष, 40 वर्ष, 50 वर्षसम्म निरन्तर हाँक्ने एउटा संविधान हो यो। यो संविधान हामीले लागू गऱ्यौँ भने, यो संविधान लागू भयो भने मात्र पनि हाम्रो देश एकतिर र अरू देश एकतिर हुन्छन्। हाम्रो देश एउटा गुरु राष्ट्र भएर कृषि क्रान्ति गरेर हाम्रो देशले हाम्रो देश चल्न सक्छ। तर हामी अर्काको जुठा भाँडा, अर्काको घरको टोयलेट सफा गरेर भन्दा नि हामीले कृषि क्रान्ति गरेर चाहिँ हाम्रो देशलाई मासतिर लगेर उमा लग्न सक्छौँ। अनि हाम्रो विधानले चाहिँ हाम्रो देशलाई एउटा सिस्टम राम्रो भयो भने नेता त्यत्तिकै राम्रो हुन्छन्। हाम्रो देशलाई सिस्टम चाहिएको छ, त्यसपछि नेता त आफै निस्केला नि त। सिस्टम हो, सिस्टमले नेताहरूलाई बिगारेर हो जस्तो लाग्छ मलाई चाहिँ। अब जब सिस्टम राम्रो खालको सिस्टम आउँछ त्यसपछि चाहिँ नेताहरू आफै सुध्रिन्छन्। र नेपाली जनताहरूलाई चाहिँ के भन्छौँ भन्दाखेरि अझै पनि यो गोली लागेका बाबु नानीहरू रोडमै सङ्घर्ष गरिराखेको हजुरहरूले निरन्तर देख्नु भइरहेकै होला। हामी माइती घरमा निरन्तर 3 महिना बस्यौँ, अहिले 3-4 महिना बस्यौँ। अहिले निरन्तर हामी संसद भवनको गेटमा हाम्रो साथीभाइहरूको आत्माले शान्ति पाउन् भनेर 13 दिन त्यहाँनिर के अरे होम पनि गऱ्यौँ। तर त्यहाँनिर होम गरिराख्दाखेरि यत्रो नेताहरू चुनाव चुनाव भनेर लागेका त छन्, तर त्यहाँनिर शहीदहरूको लागि होम गरिरहेछन्, घाइतेहरूले एक दुईजना मान्छेहरूले त्यहाँनिर होम गरिरहेछन्। तर त्यहाँ गएर एकचोटि अलिकति चरु मात्र खसालिदिएका भए पनि, यो नेताहरूले अलिकति चरु मात्र खसालिदिएका भए पनि मेरा साथीभाइहरूले आत्माले शान्ति पाउँथ्यो होला। तर मेरो साथीभाइहरू अझैसम्म त्यही संसद भवनको ढोका अगाडि भट्किरहेको छन्। त्यो भट्केको आत्मा, त्यो यो घाइतेको रगत, शहीदको रगतमाथि खेलबाड गरेर तिमीहरू राजनीति गर्छौ भने तिमीहरूलाई यही घाइतेले यही हातमा गोली खाएको छु, हात सुकेर यस्तो भइसके पनि यही हातले झ्याममा हानेर मारिनछु भने मेरो नाम आर्यन होइन।
सिस्टमको शिकार भएको छैन। अब विगत समयमा तपाईँको अब 14 गते गृहमन्त्रीजीसँग हाम्रो वार्ता भएको थियो। अब गृहमन्त्रीजीसँग मैले सोधेँ, हजुर त गृहमन्त्रीजी हुनुहुन्छ, के हजुर चाहिँ गृहमन्त्री भएर पनि यो नेपालको सिस्टमको शिकार हुनुभएको छ कि छैन? तर उहाँले पनि बधाईपूर्वक भन्नुभयो, के गर्न हजुर, म पनि भएको छु। अनि यस्ता संविधान के चाहियो, किन चाहियो यस्ता संविधान? हाम्रो अलरेडी संविधान छ नि, जेन्जीको संविधान, सम्पूर्ण विश्वको संविधान। तर उहाँहरूलाई सबै नेपालको प्रत्येक नागरिकलाई थाहा छ फलानुवा नेता कस्तो हो, चिलानुवा नेता कस्तो हो, न्यायाधीश कस्तो हो, अच्छा कर्मचारी कस्तो हो। के हामी देशवासीहरूलाई थाहा छैन? सम्पूर्ण देशवासीहरूलाई थाहा छ कि नेता कस्तो हो भनेर। नेपालमा यो नेताहरू आफ्नो स्वार्थ पुरा गर्नको लागि खालि बलिको बक्रा बनाउँछ। के बारम्बार चु*ति*या हामी बन्ने हो जनता? खालि हामीले बन्ने हो? मूर्ख खालि हामीले बनाउने हो? होइन नि। त्यही भएर हामी सम्पूर्ण देशवासीहरू मिलेर यो भाडाको टट्टुहरू जुन हामीलाई 2000, 4000, 5000 रुपियाँ दिएर दारू मासु खुवाएर हाम्रो अमूल्य मत लिएर यो फेरि 5 वर्षको लागि आएर दमन शोषण गर्छ, तिनीहरूलाई झाडुले मारेर लखेट्नुपर्छ। किनकि देशमा गोरख जागिसक्यो, किनकि असत्यमाथि सत्यको विजय सदाय हुन्छ। त्यही भएर नेत्रवाद भनेको महादेवको त्रिनेत्र खुलिसकेको छ, अब गोरख जागिसकेको छ। इन्डिया भनेको जय श्रीरामको नारा छ, यहाँ जय गोरखको नारा लागिसकेको छ। त्यही भएर यो अपराधीहरूलाई अन्त गर्नको लागि अब यिनीहरूले के सोच्यो होला कि म त चुनावमा गइरहेको छु, अब दारू मासु खुवाउँछु, चुनाव जितेर आउँछु, सांसदमा बस्छु, फेरि 10 रुपियाँ खर्च गर्छु, फेरि 50 रुपियाँ कमाउँछु, अनि फेरि त्यस्तै गएर फेरि जनताहरूलाई दमन शोषण गर्छु। तर म एउटा कुरा भन्न चाहन्छु कि अहिलेसम्म त कोही आएको थिएन, तर म यहीँबाट अब हजुरको मार्फतबाट के भन्न चाहन्छु कि मलाई न कामको मोह छ, न मलाई केही लोभ छैन, के काम क्रोध लोभ मोह अहङ्कार केही छैन। तर के छ कि मेरो मातृभूमि मेरो प्राणभन्दा प्यारो छ, मेरो सनातन धर्म मेरो प्राणभन्दा प्यारो छ। अब हुन त अब काठमाडौँ विगत समयमा काठमाडौँ घुम्न म त आएको थियो, अब घुम्न आएको थियो, अब जाऊ काठमाडौँ घुम्न जाऊ, राजधानी घुम्न जाऊ, नारायण हिटी घुम्न जाऊ, राजालाई हाम्रो कस्तो मारो थियो। अब त्यतिकै घुम्नको बेलामा आयो। तर यो नेपाल सरकारले मलाई के गरेछ, यो नेपाल सरकारले मलाई 12 वर्षको लागि मलाई पढाउन पठाइदिएछ, पढाउन विश्वविद्यालय पढाउन पठाएछ। तर म विश्वविद्यालयबाट पढेर आएछु, म त विश्वविद्यालयबाट यो सरकारले, म हजुरलाई फेरि एकचोटि दोहोऱ्याइदिइरहेको छु, यो सरकारले विगत समयमा 2066 साल 2 महिना 20 गते यो नेपाल सरकारले म काठमाडौँ एसएलसीको इक्जाम दिन घुम्न आएको, तर यो नेपाल सरकारले बेगर खदीबदीमा मलाई 12 वर्षको लागि कारागार पठाइदियो। तर म कारागार गयो, त्यो समय मैले खेर पारेर एउटै मैले कुरा सिकेछु, सत्य बोल्न सिकेछु, त्यहाँबाट सत्य बोलेर सिक्न आयो। तर यहाँ नेपालमा यो अब बाहिरको जिन्दगीमा त आयो नि, हेर्न आयो, पुरै करप्सन, पुरै करप्सन। के गर्ने? के म आफ्नो देश छोडेर जाउँ, अन्त्य देशमा जाउँ, विदेशमा जाउँ, विदेशमा भाडा धुन जाउँ? होइन नि, आफ्नै देश हो, आफ्नो देशको त माया छ नि। आज दिनको दिन मान्छे त 200 300 मान्छे विदेश गइरहेछ, आइरहेछ, कति मान्छे लाछ आइरहेछ विदेशबाट, तर पनि यो भ्रष्टाचारीहरूलाई लाज लागिरहेको छैन। त्यही भएर यो अपराधीहरूलाई यदि कसैले नङ्गार सङ्हार गर्यो भने म गर्छु। किनकि म एउटा अझ भन्न चाहन्छु कि हजुरहरूलाई शङ्कराचार्य र जति हाम्रो राष्ट्रका अग्रज गुरु हुनुहुन्छ र विश्वका जति हाम्रो वीर शहीद योद्धाहरू हुनुहुन्छ, उहाँहरूको सौगन्ध खाएर म भन्दैछु, मेरो मातृभूमिलाई यो अपराधीहरूले यति नै दुराचार गरेछ कि यिनीहरूको अब अन्त गर्नका लागि केही कसर छोड्न सक्दैन, किनकि यो अपराधीहरू एउटै कुरा सम्झिन्छ कि एउटै कुरा सम्झिन्छ, जहाँ तहाँ एउटै कुरा सम्झिन्छ। त्यही भएर यो अपराधीहरूलाई अब त नेपालमा त भनेको अब गोरख त जागिसकेको हो। शैतानमाथि सत्यको विजय सदाई थाहा हुन्छ, यस प्रत्येक मनुष्यलाई थाहा छ, थाहा भएको कुरा हो। तर थाहा हुँदा हुँदा पनि कतिपय मान्छेहरू आफ्नै स्वार्थमा बिग्रिहाल्छ के। त्यही भएर एकचोटि हामी सम्पूर्ण देशवासीहरू नेपाली भएर सोचौँ र यो अपराधीहरूलाई अन्त गरौँ। र यो जुन व्यक्तिहरूले भाडाको मा गएछ, अब चुनावमा उठेछ, अब चुनाव कसलाई चाहियो? के हामी जेनजी युवा पुस्ता साथीहरूलाई चुनाव चाहिएको होइन नि, परिवर्तन चाहिएको हो। त्यही भएर हामी परिवर्तनको बाटो रोजौँ, चुनाव नलगाऊ। यो अपराधीहरू चुनावमा जितेर आएर फेरि हामीहरूलाई फेरि रावणराज गर्न खोजिरहेछ। त्यही भएर यो अपराधीहरू त अब के भने, यदि हजुरहरू यो अपराधीहरूलाई जिताएर पठायो भने, यो अपराधीहरू हामीमाथि गलत व्यवहार गर्यो भने, यो अपराधीहरूलाई अब त गोरख जागिसक्यो भने अब त थाहा हुँदै होला के हुन्छ। त्यही भएर जय जय भद्रकाली महाकाली, आयो भैरव गोर्खाली। यो मातृभूमि मेरो हो र म आफ्नो मातृभूमि सनातन धर्मको रक्षाको लागि जरुरत पऱ्यो भने प्राणको आहुति दिएर पनि रक्षा गर्छु र यदि लिन पर्यो भने लिन पनि तयार छु। हर हर महादेव, जय शम्भु।